जो व्यक्ति मदिरा सेवन गरेपछि बहुत मजाले, बहुत खुलेर गफ गर्छ नि, त्यो व्यक्ति यदि मदिरा सेवन नगरेको बेला एक शब्द पनि बोल्न चाहँदैन भने त्यो व्यक्ति दमनमा बाँचिरहेको छ, त्यो व्यक्ति प्रतिशोधमा बाँचिरहेको छ, त्यो स्वयं अन्तर्यमा आत्महीनतामा बाँचिरहेको छ, किनभने ऊ हिसाब किताब लगाएर बाँचिरहेको छ। आजभन्दा कोनी कति वर्ष अगाडि उसलाई कसले के चुनौती दिएको थियो? ऊ त यस्तो पत्थर हो नि जसमा वर्षौं वर्ष अगाडि खोपिएको रेखा आज पनि मेटिएको छैन। यदि तपाईँ जल समान बन्नुभयो भने तपाईमा जस्तो सुकै वचनको छिनोले रेखा खोपे पनि त्यो क्षणभरमा मेटिन्छ। तपाईँ पत्थर बन्ने कि जल बन्ने, तपाईँ ठोस बन्ने कि तपाईँ तरल बन्ने, तपाईँ गतिशील बन्ने कि तपाईँ जड बन्ने, यो सब तपाईँ कुनै चिजलाई पनि आफ्नो शिरमा नचढाउनुहोस्। केवल समाजले, केवल भिडले, केवल सामाजिक परिपाटीले त्यसलाई महत्त्वपूर्ण छ, यो बिना जीवन चल्दैन, यो बिना त तेरो उपचार पनि हुँदैन, तेरो मृत्यु हुन्छ, त भोक भोकै मर्छस्। यस्ता यस्ता कुराहरू मानिसहरू तिम्रो जीवनभन्दा कम मूल्यको साधनसँग जोडेर तिमीलाई कन्भिन्स गर्ने प्रयत्न गर्छ। हो, यो चिजबाट कन्भिन्स भयो भने तिमी न स्वयंमा स्थित हुन सक्छौ, न तिमी तिम्रो स्वभावगत जीवन बाँच्न सक्छौ, न तिमी तिम्रो अस्तित्वलाई रक्षा गर्न सक्छौ। के आजसम्म कुनै कठपुतलीले आफ्नो अस्तित्व रक्षा गरेको खबर यहाँ प्राप्त भएको छ र? मलाई त त्यस्तो लाग्दैन। तब न म भन्छु, तिमी दमनमा होइन, तिमी स्वतन्त्रतामा जीवन बाँच।